दर्शकबिन, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ समाजसेवी अभियन्ताको रूपमा परिचित हुने माधव पराजुलीजी। स्वागत छ गुरुबा।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
के छ नयाँ खबर?
नयाँ त यी पशुपतिको कोटी होमले त हल्का मचिया छ, त्यतैतिर चाहिँ नि कम्तीमा चाहिँ के छ यसो अनुगमन र व्यवस्थापन हेर्न चाहिँ लागिरहेको छु।
कहाँबाट गर्दै हुनुहुन्छ अनुगमन?
यो अब नागरिकलाई त के छ, स्वतन्त्र रूपमा चाहिँ नि जान पाइन्छ नि, जहाँ विकृति विसङ्गतिका कुराहरू आउँछ त्यहाँ के हो भनेर चाहिँ नि मोनिटरिङ गरेर खबरदारी गर्नको लागि चाहिँ नि तयारी हुँदैछ।
जस्तो कोटी होम, पाशुपतमा कोटी होम लागिरहेको छ हैन?
हजुर। हजुर हजुर
यो कोटी होममा चाहिँ के रहेछ कि यो कोटी होमको व्यवस्था चाहिँ के रहेछ? कोटी होमको सुरुमा नेपाल पञ्चाङ्ग निर्णायक समितिका सचिव सूर्य ढुङ्गेलजीले एउटा चिठी दिएको देखिन्छ, तर उहाँ र उहाँका अध्यक्ष जस्तो कृष्ण अधिकारी जो पण्डित पनि हुनुहुन्छ, उहाँ डाक्टर पनि हुनुहुन्छ होइन, उहाँहरूले त अहिले विरोध गर्नुभयो नि त।
हजुर। हजुर हजुर। यस्तो सबैभन्दा पहिला त यो कोटी होम लगाउनको लागि कोटी होमको स्वीकृति दिएको हो कि लुटी होमको स्वीकृति दिएको, त्यो चाहिँ एउटा सबैभन्दा चासोको विषय भयो। ए कोटी होम लगाउने भनिएको छ, कोटी होम लगाइएको छ कैलाशको डाँडामा, तिलगङ्गादेखि यो पशुपति जम्मै उहाँहरूको व्यवस्थापन समितिले कब्जा गरेका छ। कहाँदेखि कहाँसम्म कुन अवस्थामा कसरी दिएको भन्ने कुरो थाहा छैन एउटा। अब त्यो अवस्थामा चाहिँ नि कोटी होम लाग्दैछ। कोटी होम हो कि सप्ताह होम हो कि सप्ताह कस्तो खालको हो? 7 दिन हुन्थ्यो सकिन्थ्यो, साङ्गे हुन्थ्यो, यहाँ त 7 हुन्छ, 14 हुन्छ, 28 हुन्छ, सबै दिन चाहिँ नि
होइन, यो त मासिक ज्ञान महायज्ञ भनेर आएको छ होइन।
हजुर
अब जस्तो यहाँलाई मैले के सोध्न खोजेँ भने यो जग्गा जमिन दिने काम त पशुपति क्षेत्र विकास कोषले गर्यो होला भाडा लिएर होइन, तर पञ्चाङ्ग समितिले पहिला ठिक थियो भने पछि किन बेठिक भन्यो क्या?
हजुर हजुर हो, त्यही विषयमा त म यही ठाउँलाई चाहिँ कोड गरेर भन्दैछु हो। तपाईँको के भने पशुपति सबै समग्र सबै त्यो भाडामा दियो भनेर चाहिँ नि काम कर्मै गर्न नहुने बेलामा चाहिँ नि भाडामा ठाउँ उपलब्ध गरायो भन्दैमा चाहिँ पशुपति विकास कोष चाहिँ चोखिने अथवा चाहिँ नि पञ्चाङ्ग निर्णय समिति चाहिँ नि मुछिने भन्ने होइन कि दुवै चिज चाहिँ गर्दाखेरि एकअर्कासँग समन्वय भएर भयो होला। तर यो साउन महिनामा जतिखेर चाहिँ छ नि सप्ताह लाउन योग्य थियो कि अयोग्य थियो बुझ्नु पर्थ्यो। स्वीकृति दिने बेला किन पञ्चाङ्ग निर्णय समितिले हिजो दियो र आज किन त्यसको चाहिँ नि हामीले दिएको त सप्ताहको लागि होइन, कोटी होमको लागि, त्यो पनि 2 दिन, 2 दिनमा कोटी होम सकिन्छ, दुई दिनमा सप्ताह सकिन्छ, कुन अर्थमा के चाहिँ स्वीकृति दिएको 2 दिन?
यस्तो हुनसक्छ नि त, जस्तो यहाँले भने जस्तै उत्तरायण र दक्षिणायनको बिचको कुरा गर्नुभयो होला यहाँले होइन।
हजुर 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 हजुर
अब भनेपछि एउटा नागरिकले मैले कोटी होम लाउँदैछु, मलाई तिथि चाहियो भनेर जाँदा पञ्चाङ्ग समितिका सचिव प्राध्यापक डाक्टर सूर्य ढुङ्गेलले पत्र दिनुहुन्छ, तर पछि आफै खण्डन गर्छु, स्मरण शक्ति हराएको हो कि के लाग्छ?
हजुर हजुर उहाँको हो। त्यही भएर पञ्चाङ्ग निर्णायक समितिले जुन निर्णय गरेको कुरा अहिलेसम्म हामी मान्दै आएछौँ नि, मान्दै आएको थियौँ नि, अब त्यहाँ त शङ्काको घेराभित्र हुने भयो। आज निर्णय गरेर पठाइदिइसक्नु भएको छ, भोलि चाहिँ खोइ त्यो त ठिक भएन, गलत भयो भनेर उहाँ आफै बोल्दै हुनुहुन्छ। अनि उहाँको जुन स्मरण शक्ति भन्दा पनि जुन व्यवस्थापन गर्नुपर्ने गलत निर्णयका साथ व्यवस्थापनमा चाहिँ दुरुपयोग गर्यो, पदीय दुरुपयोग भयो जस्तो लाग्छ मलाई।
पदीय दुरुपयोग भयो
यो पक्कै हो त। दिएर विरोध गर्नु भने त पदीय दुरुपयोग होइन, आफै दिने आफै खण्डन गर्नु भने त के हो त?
त्यस्तो लाग्छ।
हजुर
जस्तो यतिखेर के हो भने कोटी होम र महायज्ञका विरोधी हामी पनि होइनौँ होइन, तर त्यसका विधि र विधानका बारेमा जसले स्वीकृति दियो त्यही पक्ष चाहिँ होइन भनेर आइसकेपछि अलिकति विवाद भएकै हो।
हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने धर्म आस्थामाथि यस्ता चाहिँ विकृति विसङ्गतिका तर्क उठ्दै गर्दाखेरि चाहिँ के हुन्छ भने धर्ममाथि चाहिँ अनास्था पैदा हुन्छ, कतै चाहिँ यसलाई चाहिँ भड्काउनको लागि नकारात्मक हल्ला फैलाइयो कि भने जस्तो हुन्छ। हामीले त पटक पटक जतिखेर चाहिँ कोटी होम लाउन सुरु गरियो त्यो बेलादेखि अहिलेसम्म कोटी होमको समर्थन नै गरेका छौँ, किनकि राम्रो नराम्रो भन्दा पनि धर्म प्रचारको लागि एउटा प्रचार प्रसारको काम भएको छ, त्यस कारणले हामीले सकारात्मक मानेका छौँ। जहाँसम्म विधि र विधानले दिँदैन, सिस्टममै नभएका कुरा चाहिँ कार्यान्वयन गर्न खोजियो भन्ने सवालमा चाहिँ के हो भने किन दियो हिजो, किन विरोध गरियो आज भन्नेमा चाहिँ मेरो विशेष गरी चासो चाहिँ त्यहाँनिर।
जस्तो एउटा व्यक्तिको बारेमा चर्चा भइरहेको छ, हुन त हाम्रो शास्त्रले भनेको छ रत्नाकर डाकु पछि वाल्मीकि भए, होइन?
हजुर हजुर एकदमै हजुर
उनले लेखेको रामायण हामीले अध्ययन गर्छौँ, आज हामीले शास्त्र भन्छौँ उनलाई, होइन?
भन्छौँ। हजुर हजुर
भनेपछि मान्छे रत्नाकर डाकु थियो, विगत हामीले नकोट्यौँ, वर्तमानमा ऊ को छ त्यो कुराले महत्त्व राख्ला।
हजुर हजुर
तर होइन भनिरहँदा यतिखेर अब विभिन्न कुराहरू छन् क्या, विभिन्न कुराहरू उठेको छ, आर्थिक कुराहरू उठाउन थालिएको छ। अब पसल त पक्कै होइन होला, होइन?
होइन हजुर
अब त्यो चाहिँ नेपाल सरकारले रसिद काटेर दिने कुरो पनि पक्कै होइन होला,
होइन। यसको विषयमा चाहिँ यस्तो हो, जहाँसम्म काेटिहोम लगाउँदाखेरि एउटा आयोजक कमिटी छ, आयोजक कमिटीका चाहिँ जिम्मेवार पर्सनहरू छन्, कुनै एउटा लक्ष्यका लागि उठाइएको चाहिँ रकम छ, खर्चपछि जति बचेको रकमलाई चाहिँ त्यो जुन संस्था जुन ठाउँमा चाहिँ सदुपयोग गर्ने कुराहरू छ, त्यसमा त सम्बन्धित निकायले चाहिँ चासो राख्नुपर्छ, सम्बन्धित निकायले चाहिँ एउटा निगरानी राख्नुपर्छ अर्थको सवालमा। त्योभन्दा पनि बेथितिका सवालमा जे भएका कामहरूमा भएका चिजहरूमा चाहिँ कमी कमजोरी आयो भने खबरदार गर्ने कुरो चाहिँ सम्बन्धित निकायले र कम्तीमा पनि सचेत नागरिकले गर्नुपर्छ भने जस्तो लाग्छ मलाई।
त्यो लाग्छ। एउटा पाटो त्यो एकातिर भयो।
हजुर हजुर हजुर
जस्तो प्राध्यापक डाक्टर रामचन्द्र गौतमजी, होइन?
हजुर हजुर
त्यसै गरी नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष डाक्टर कृष्ण अधिकारीज्यू, यसै गरी नेपाल पञ्चाङ्ग निर्णायक जसले चिठी दिनुभएको छ सूर्य ढुङ्गेलज्यू, भनेपछि उहाँहरू अहिले विरोधमा आउनुभएको छ, स्वर सुनिन थालेका छन्, होइन?
हजुर हजुर हजुर।
उहाँहरूलाई अब नेपाल सरकारले पाल्ने हो वा बिदा दिने हो के
हो, यो विषयमा चाहिँ के हो भने जो मान्छेले एउटा जिम्मेवार भूमिका निर्वाह गर्न सक्नु भएन, जसले चिठी दिँदाखेरि एउटा बैठक बस्यो होला, एउटा निर्णय भयो होला, एउटा निर्णय कोरेर दिनु पर्थ्यो होला, नकोरिकन दिया हो या कोरेर दिया हो, कोरेर दिया हो भने हिजो किन दिया, के स्वार्थ थियो र दिया, आज किन विरोध गरे? यदि स्वार्थै थिएन भने त्यस्ता मान्छे बसेर चाहिँ भोलि पञ्चाङ्ग निर्णायक समितिले गरेको निर्णय नै वैध छ है भनेर मान्नुपर्ने अवस्था रहन्छ कि रहँदैन, त्यहाँनिर प्रश्न चिन्ह उठेको छ। त्यस्ता मान्छेलाई राज्यले पाल्नुपर्छ कि पर्दैन, राज्यले चाहिँ गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ।
जस्तो भनाइ छ।
हजुर
नेपाल पञ्चाङ्ग निर्णायक समितिले गरेका निर्णय विवादमा पर्छ।
हजुर
एकादशी दुईटा भइसके, अब तिहारमा त सधैँ जस्तो झगडा हुन्छ, महापूजा कहिले गर्ने भनेर क्यालेन्डर खोजाखोज हुन्छ।
हजुर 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 एकदम एकदम
अब यहाँ एउटा सम्प्रदायले त त्यो नमान्ने अवस्था पनि सिर्जना हुन्छ।
एकदमै हजुर।
भनेपछि हाम्रो पञ्चाङ्ग समिति चाहिँ कसका लागि काम गर्दछ
अब यस्तो हो, मैले यसो बुझ्दै गर्दाखेरि चाहिँ के भने हिजो चाहिँ हाम्रो सनातन हिन्दू धर्म संस्कार र संस्कृति जोगाउनको लागि गर्छ भनेर बुझ्दै गर्थेँ। अब अहिले चाहिँ मलाई के लाग्न लागेको छ भने पञ्चाङ्ग निर्णय समिति पनि एउटा चाहिँ साङ्गठनिक रूपमा चाहिँ विभाजन हुन खोजेको हो कि गराउन खोजेको हो कि भने जस्तो लाग्न लागेको छ एकदमै।
लाग्न लाग्यो। सचिव र अध्यक्षका बिचमा मेल रहन्छ
हजुर हो। अब त्यहाँभित्र चाहिँ यस्तो हुनसक्छ, कुनै पनि विकृति विसङ्गति पस्नुमा चाहिँ कसै न कसैको त हात छ, त्यहाँ चाहिँ कतै माथिल्लो लेभलमा पुगिसकेपछि मैले एउटा बोलिदिएपछि अथवा मैले एउटा प्रस्ताव राखेपछि त्यो त कसैले काट्दैन भनेर चाहिँ कतै अर्थ चलखेल भएर चाहिँ विभाजनमा ल्याउन खोजिएको त होइन।
भनेपछि राम्रै चलखेल भयो लाग्छ तपाईँलाई,
नत्र सुन्नुहोस् न, विवाद किन त? हिजो दिने आज काेटिहोममा पैसा उठ्या देखेर हो विवाद, नत्र त त्यहाँ आवश्यक छैन।
त्यही हो लाग्छ तपाईँलाई।
नत्र किन विवाद गर्नु पर्यो, किन स्वीकृति दिया, किन विवाद निकाल्यो? विरोध गर्नु भने त विवाद निकाल्नु हो नि त।
भनेपछि त यतिखेर माधव पराजुलीजीलाई के लाग्न थाल्यो भने नेपाल पञ्चाङ्ग निर्णायक समिति भन्ने सरकारी अङ्ग जो नेपालको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको नेपाल सरकारले मनोनयन गरेर राखेका मान्छेले खराब हो भन्न लाग्यो,
हजुर हजुर, उहाँहरूको निर्णय चाहिँ खराबै हो भन्ने कुरामा चाहिँ मैले बुझ्दै गएको छु एकदमै।
तपाईँले बुझ्नु भएको छ। भनेपछि यतिखेर तपाईँ 1 2 3 भनेर भन्नु पर्यो भने माधव पराजुलीलाई मैले सोधेँ भने यतिखेर नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष, वर्तमान अध्यक्ष, वर्तमान सचिव ठिक?
हजुर हजुर हजुर। अब यस्तो यो जो निर्णय गर्ने सवालमा चाहिँ के कुरो मान्नुपर्छ भने हिजो सनातन धर्म संस्कार र संस्कृतिलाई मान्दै आएको यथार्थ चित्रण गरेर जसले त्यो एउटा निर्णायक विधि बनाउँछ नि, त्यो विधि र विधानलाई ठिक, व्यक्तित्वभन्दा पनि विधि र विधानलाई ठिक।
भनेपछि पञ्चाङ्ग निर्णायक समितिको कदम ठिक,
यस गरेको गलत, व्यक्तिले गरेको निर्णय त गलत भएन नि।
काेटिहोम ठिक कि बेठिक?
अब काेटिहोम लगाउनु ठिक, समय सान्दर्भिक छ कि छैन त्यो पञ्चाङ्ग निर्णायक समितिले निर्णय हेरे गर्दाखेरि चाहिँ दिनुपर्ने कुरा चाहिँ गलत गरेको भेटी।
ठिक, 1 2 3 4 भन्दा यही भन्नुहुन्छ।
एकदम।
जस्तो मैले माधवजीलाई सोधेँ,
हजुर
तपाईँको पनि केस त कमै रहेछ होइन?
हजुर हजुर
भनेपछि यतिखेर दोलखा भीमसेनको पसिनाको प्रसङ्ग छ होइन?
हजुर
अब दोलखा भीमसेनमा पसिना आयो, देशका प्रमुख सम्मान्य राष्ट्रपतिले क्षमा पूजा पठाउनु भएर हिजो मात्र पूजा भएको देखिन्छ होइन?
हजुर हजुर
अब त्यो पूजाले हुँदैन है, अब राजै चाहिन्छ, किनकि त्यो राष्ट्रपतिलाई चाहिँ दोलखा भीमसेनले चिन्दैनन्, किनकि धर्मनिरपेक्षता पार्टीको नेता हुन् तिनी, तिनलाई चिन्दैनन् भन्ने भनाइ छ।
हजुर हजुर।
के लाग्छ यहाँ?
अब यस्तो यो चाहिँ के भने म एउटा विवादित भएर तर्क गर्न चाहन्न। कुरो यथार्थमा चाहिँ के हो भने हिन्दू राष्ट्रलाई छ नि जतिखेर धर्मनिरपेक्ष गरियो नि, सनातन हिन्दू राष्ट्रलाई नष्ट गरेर धर्मनिरपेक्ष गरिसकेपछि जुन विधि विधान र कानुन अनुसार चाहिँ चल्दै गर्दाखेरि हाम्रो देशमा त राजा हुनुहुन्न, राजालाई त निकालियो। राजालाई निकालिसकेपछि भारतका कतिवटा मन्दिरमा चाहिँ अहिले पनि नेपालको राजा, पूर्व राजा नभनेर राजालाई बोलाएर पूजा गर्ने चलन छ। हाम्रो दोलखा भीमेश्वरलाई भीमसेनमा चाहिँ अहिले पनि राजा गएर पूजा गर्नुपर्छ भनेको भन्दै गरेको यदा कदा पाइन्छ। विष्णु भगवानको अङ्ग एउटा आफै उपस्थिति भएपछि त्यहाँ चाहिँ शान्त हुन्छ र जुन चाहिँ आउन सक्ने दैविक प्रकोप चाहिँ रोकिन्छ भन्ने एउटा हिजोको परम्परा छ। त्यसलाई मान्दाखेरि चाहिँ को जानुपर्छ त भन्दा भगवान नारायणी उपस्थिति भएपछि त सबै रोकिन्छ।
तपाईँलाई पनि त्यही लाग्छ?
शास्त्रले त भगवान नारायणै हो नि त सर्वश्रेष्ठ।
भनेपछि राजा ज्ञानेन्द्र अब दोलखा भीमसेनमा गएर यो अनिष्ट नहोस् भनेर पूजा गर्नुपर्छ भन्ने ठोक्का हो।
अब यस्तो पटक पटक सुन्नुहोस्, अस्ति मात्रै 1 गते यो सुन्नु, एउटा संयोग मात्रै नभएर यथार्थ चित्रण जस्तो भइरहेछ। पशुपतिमा कोटिहोम लगाउनु 1 गते दुईवटा दुर्घटना हुनु,
संजोग पनि त हुनसक्छ नि, किन आरोप लाउनुहुन्छ
दुईवटा दुर्घटना हुनु, पशुपतिको छेउमा 13-15 सेकेन्डमा चाहिँ नि प्लेन दुर्घटना हुनु, जो एउटा बाहेक अरू कोही पनि नबाँच्नु, एयरपोर्ट त एयरपोर्टमै खस्या हो नि त प्लेन त, टाढा गएर दुर्घटना भएको एउटा जङ्गलको कुनामा भएर कोही त्यहाँ चाहिँ नि उद्धारको लागि जान नभ्याएर हरेक भएर होइन नि त, यो त चार हात चार भित्ता वरपरका कुरा होइन, एयरपोर्टको प्राङ्गणभित्रै छ त, उसको कम्पाउन्डभित्र भएको दुर्घटना हुनु यत्रो ठुलो क्षति, यत्रो ठुलो विपद हो नि त यो, होइन र? हुनु भनेको एउटा अनिष्टको सङ्केत त यही हो नि त। योभन्दा ठुलो अनिष्ट त अरू मान्नु पर्दैन नि। मैले पटक पटक भन्दै गरेको कुरा चाहिँ के हो भने विधि र विधान शास्त्र सङ्गत चाहिँ हुँदैन भने त्यसले म हिन्दू धर्मावलम्बी भन्नु पनि पर्दैन, म हिन्दूको ठेक्का लिन्छु भन्नु पनि पर्दैन, म यसको ठेकेदार हो मैले चलाउनु पर्छ भन्नु पर्दैन, त्यसले छोडिदिए हुन्छ। जो विद्वानहरू जन्मिन्छन् के तपाईँले अघि भने जस्तो रत्नाकर डाकु नै भए पनि ऊ विद्वान बनेर आउँछ
त्यस्तो अवस्था?
अवस्था। यदि हजुर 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 हजुर
हामी अन्तिममा छौँ। पशुपतिको कोटिहोम यतिखेर पक्ष र विपक्षमा विभाजन हुन थाल्यो।
हजुर हजुर
पक्षहरू भन्छन् यो इतिहासको न भूतो न भविष्य, न भविष्यमा होला पनि भन्न थाल्नु भएको छ अझै, होइन?
हजुर
भनेपछि तपाईँलाई के लाग्छ, यो लागिरहँदा कुनै व्यक्ति भागवत भन्न आउनुहुन्छ अथवा पुराण भन्न आउनुहुन्छ, उहाँले पिट मार्नुहुन्छ, मेरो सकियो है आज 11 दिनबाट मेरो कहाँ कर्म सकियो भन्नुहुन्छ, तर होइन है भनेर आयोजकले अनुरोध गर्नुहुन्छ, फेरि म्याद थपिन्छ।
हजुर हजुर हजुर
यो त अदालतको जस्तो म्यादमा माथि म्याद, म्यादमा माथि म्याद हुन्छ भने
सुन्नुहोस् न, अहिले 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 हजुरले उठाउनु भएको प्रश्न चाहिँ के हो भने एउटा श्रीमद् भागवत या त एउटा शिवपुराण कुनै पनि लगाइन्छ भने जुन बिट मार्ने दिन तिल चढाइन्छ नि,
हो।
त्यसलाई त समापन गर्नुपर्छ नि। अघि तपाईँले कति सजिलो उत्तर दिनुभयो, त यो त महिनाभरि चलिरहन्छ। यो के महात्म्य लगाएको? श्रीमद् महात्म्य हो यो? होइन नि त। श्रीमद् भागवतको त एक पाटो सिद्धिएपछि त तिल चढाइन्छ, त्यसलाई विधावादी सबै टुङ्ग्याइन्छ, फेरि दोस्रो चरण सुरु हुने होइन।
गरेको छ त्यसरी।
अब 2 दिनको पनि त रहेछ नि त भागवत। देवी प्रतिभाजी जो नेपाली चेली हुनुहुन्छ उहाँको भागवत अब 2 दिनको हुने भयो, किनकि 11 गते उहाँले त्यसलाई बिट मार्नुभयो, 12 गते उहाँको बिदाई सिदाई के के भयो आज होइन।
हजुर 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 हजुर।
अब भोलि र पर्सि चाहिँ उहाँ फेरि प्रवचन फेरि आउने रे भागवतमा।
एउटा कुरो त शास्त्रमा नमिलेको कुरो हो, त्यही भएर यो दिनीले र आयोजकले दुइटैले नबुझेको हो या त बुझेर बुझ पचाएको हो।
अब त्यो प्रवचन हुनसक्छ नि त, भागवत नभएर प्रवचन हुनसक्छ,
हो, त्यस छैन, बुझेर बुझ पचाएको हो। कुरो के हो भने एउटा श्रीमद् भागवत भन्न जो गुरु व्यासमा बस्नुहुन्छ उहाँले त एउटा नित्य कर्म गरेर उहाँको सातै दिन पूर्ण रूपमा त्यही पेरिफेरीमा त्यही हुन
प्रवचन हुनसक्छ, त्यसलाई मान्ने हुन, त्यसलाई हामीले विवाद नगरौँ क्या, त्यता जाउँ नजाउँ।
होइन, विवादमा गइनँ, होइन विवादमा गइनँ,
पञ्चाङ्ग समितिको दोष चाहिँ किन अरूलाई दिनुहुन्छ क्या?
होइन होइन म गइनँ, म विवादमा गइनँ। म के भन्दैछु भने त्यो त्यही पेरिफेरीमा रहनु पर्थ्यो सातै दिन, जब साङ्गे हुँदैन तबसम्म भनेर बुझाउनु खोज्दैछु म।
घुम्न पाइँदैन भने।
बाहिर घुम्न जाने, बाहिर हिँड्ने भन्ने हुँदैन, तर यहाँनिर हजुर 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 हजुर
अब विधिकै कुरा गर्नुहुन्छ भने शास्त्र अनुसारको हो भने भागवत भन्न आउने व्यासमा बस्ने व्यासाचार्यले त्यो सेरोफेरो छोडेर बाहिर जान पाइँदैन।
जानु हुँदैन, त्यही भन्दै गरे हो, पूर्ण हुँदैन।
यदि गयो भने त्यो पुरा पूर्ण हुँदैन भनेपछि उहाँहरू त घुम्नुहुन्छ होइन।
हजुर,
अब भारतबाट आउनु भएको छ, वृन्दावनमा लामो समय व्यतीत गर्नुभयो, आमालाई भेट्नु पर्ला, बुबालाई भेट्नु पर्ला, दाजुभाइ इष्टमित्र, अब गाउँमा जन्मेको थलो पनि जानुभयो नि,
अब यस्तो होइन, यस्तो उहाँले त्यो प्रवचन सकाएर प्रवचनभरि जानु भएन, सकाएर अब कथा वाचन गर्ने बेला जानुभयो, जाँदै होला अब, किनकि आजबाट जाने भन्ने सुनेको छु मैले।
त्यस्तो रह्यो। ल ठिक छ, खैर यो पनि भयो।
त्यसो हुँदा हजुर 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 हजुर
हामी अन्त्यमा छौँ। अन्त्यमा के भन्नुहुन्छ? पञ्चाङ्ग निर्णय समिति ठिक, काेटिहोम ठिक वा माधव पराजुली ठिक, के होला?
अब मैले भन्दा चाहिँ सबैभन्दा पहिला कुरो त के भने पञ्चाङ्ग निर्णायक समितिले यदि यो तिथि मिति र चाहिँ जुन शास्त्रीय विधानभन्दा बाहिर गएर दिएको छ भने त्यो गलत।
गलत
यदि शास्त्र अनुसार छ भने काेटिहोम सिस्टममा रहेर चल्नुपर्छ, कोटिहोमले सिस्टम उल्लङ्घन गर्यो भने त्यो गलत।
गलत। हस् त, समय दिनुभयो यहाँलाई पनि विशेष धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।